सम्पूर्णमा नमस्ते, म हिमाल कुँवर। करिब 7 वर्षदेखि ढाड भाँचिएर हाम्रो दिन बहादुर बुवा यसरी बिस्तारामा लडिरहनु भएको छ। गुल्मी दरबार गाउँपालिका वार्ड नम्बर 6 भराइचौर उहाँको घर पर्छ भने दर्शकबिन करिब 7 वर्षदेखि उहाँ यो अवस्थामा हुनुहुन्छ। उहाँको आर्थिक अवस्थाकै कमीले गर्दा उपचार हुन नसकेपछि 7 वर्षदेखि यो पीडा भोग्दै आउनुभएको छ र यो पीडा देखिसकेपछि धेरै ठाउँबाट थोरै जति सक्नुहुन्छ देश विदेशबाट सहयोग चाहिँ गर्दै आइराख्नु भएको छ। कसैले रासन पानी गर्नुभएको छ भने कसैले थोरै थोरै गरेर आर्थिक पनि सहयोग गर्दै हुनुहुन्छ। र हामी आर्थिक सहयोग गरे पनि उहाँको उपचार त अब हुन सम्भव छैन, तर पनि यो पीडामा परेको शरीरलाई अलिकति थोरै भए पनि केही मलमपट्टि लगाउनको लागि धेरै ठाउँबाट हाम्रो आफ्ना दाजुभाइ तथा दिदीबहिनीहरूले सहयोग गर्दै आउनुभएको छ। र यही सहयोग गर्ने क्रममा हाम्रै गुल्मी दरबार गाउँपालिका वार्ड नम्बर 7 बोटे चितपानीबाट हाल चाहिँ अमेरिकामा आफ्नो कर्मथलो बनाइरहनु भएको छ। असाध्यै मनकारी व्यक्तित्व विष्णु प्रसाद टन्डन करिब 9 वर्ष भइसकेको रहेछ उहाँ चाहिँ अमेरिकामा बस्दै आउनुभएको छ सपरिवार। विष्णु प्रसाद टन्डनज्यू हुनुहुन्छ भने उहाँको श्रीमती पनि विष्णु टन्डन हुनुहुन्छ, सहयोग गर्दै हुनुहुन्छ। उहाँहरूलाई विशेष विशेष धन्यवाद। र 7 वर्षदेखि लडिरहनु भएको बिमारीलाई यो ठुलो मन बनाएर सहयोग गर्नुहुने हाम्रा विष्णु प्रसादज्यूप्रति विशेष सम्मान व्यक्त गर्दै इलेक्ट्रोनिक बेड लिएर आएको छु मैले। यो खालाहरू नखोल्सिने होइन, उहाँको त सुती सुती खाला पनि खोल्सिसकेको छ। त्यसैले इलेक्ट्रोनिक बेडको आवश्यक देखिसकेपछि मैले चाहिँ उहाँले जे आवश्यक पर्छ त्यो चाहिँ लैदिनु होला हिमाल भाइ भन्नुभएको थियो। मैले अहिलेलाई चाहिँ इलेक्ट्रोनिक बेड लिएर आएको छु र सँगसँगै हस्तान्तरणको लागि हामीसँग हुनुहुन्छ कुलेन्द्र टन्डनज्यू अनि गङ्गाबहादुर टन्डन उहाँहरू हुनुहुन्छ। र आज बुवाको तिथिको अवसर पारी हामी आएका छौँ। दर्शकबिन, उहाँले भन्नुभएको थियो कि हाम्रो विष्णु प्रसाद टन्डनज्यूले जे आवश्यक पर्छ त्यो चाहिँ बुवाको घरमा लगेर दिनुहोला भन्नुभएको थियो। र आज असाध्यै हाम्रो दाईहरू उहाँ टिकटक स्टार पनि हुनुहुन्छ, टिकटक मार्फत पनि हाम्रो कुलेन्द्र टन्डनज्यूलाई देख्न सक्नुहुनेछ दर्शकबिन सबैजनाले। टिकटकबाट चाहिँ नै उहाँले धेरै राम्रा सन्देशहरू दिने गर्नुहुन्छ। उहाँ असाध्यै मलाई पनि सुरुको चरणमा चाहिँ उहाँले टिकटकमा असाध्यै धेरै सपोर्ट साथ दिनुभएको थियो र उहाँलाई विशेष सम्मान छ। हजुर नमस्ते है त, के छ आराम हुनुहुन्छ?
नमस्ते बुवा, नमस्ते आमा, एकदमै ठिक छ।
अनि यो अवस्था देखिसकेपछि विष्णु प्रसाद दाईले अमेरिकाबाट हजुरहरूको दाई भन्नुभयो, दाई भाउजू होइन, विष्णु फेरि नाम पनि कस्तो जुरेको छ भने दाईको पनि विष्णु अनि भाउजूको पनि विष्णु।
मेरो ठुलो दाइ, एउटै एउटै छ, विष्णु भाउजूको पनि विष्णु। हजुर,
हजुरहरूप्रति विशेष सम्मान छ। यो नाम जस्तै अनि हजुरहरूको काम पनि उस्तै छ। अझै उन्नति प्रगतिको कामना गर्न चाहन्छौँ हामी। अनि हामीसँग देख्न सक्नुहुनेछ कुलेन्द्र टन्डनज्यू हुनुहुन्छ भने हाम्रो माइल दाई पनि हुनुहुन्छ। अनि के भन्न चाहनुहुन्छ आज हजुरको बुवाको पनि तिथिको दिन, बुवा पनि यति बेला असाध्यै खुसी हुनुहुन्छ होला होइन? मलाई
हामी पनि आज तिथि गरेर आएका थियौँ।
हजुर
तिथि थियो, तिथिको अवसर पारेर दाइले फोन गर्नुभएको थियो हिजो।
हजुर
सकेसम्म मैले भाइलाई पैसा पठाइदिएको छु, त्यो बुवालाई चाहिँ जसरी पनि यो सामान चाहिँ उपलब्ध गराइदिनु भन्नुभएको थियो।
हजुर
म यहाँ आइरहँदा यो बुवाको स्थिति यसरी देखिरहँदा मलाई पनि कस्तो मन एकदमै भावुक भयो है।
हजुर
चल्न सक्नुहुन्न, छटपटाउन सक्नुहुन्न, मुख एकदमै टाठो छ, बिचरा उहाँलाई कति गाह्रो भएको होला है।
त्यही त हजुर हजुर
पुण्यतिथि परेको बेलामा हामी यसरी दुई भाइ, दाइ त हुन्न, अमेरिका हुनुहुन्छ, अमेरिकाबाट सहयोग गर्नुभएको छ।
हजुर
त्यो सामान चाहिँ दुई भाइको हातबाट भाइको साथमा गएर वितरण गरिदिनु है भन्नुभएको थियो दाइ र भाउजूले।
हजुर,
यो उपलब्ध गराउन पाउँदा एकदमै खुसी छु उहाँलाई।
एकदम धेरै धेरै धन्यवाद छ दाइलाई। असाध्यै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो भिडियो देखिसकेपछि दाइले हाम्रै नजिकै यस्तो हुनुहुँदो रहेछ, हामीले पनि केही सहयोग गर्न चाहन्छौँ बाबु भन्नुभएको थियो।
हजुर
म अलिकति समय बिचमा चाहिँ अलिकति व्यस्तता पनि रहेँ, मैले पहिल्यै दिने विचार थियो, फेरि चिसो मौसम छ, यसले तातो पनि हुँदो रहेछ होइन।
एकदम एकदम
यो मसिन बिजुली हामीसँग छँदैछ, बिजुली अझै पनि धेरै कुराहरू यहाँ बिजुलीको तारहरू लैजान छ, त्यो पनि लैजान्छौँ हामीले।
हजुर।
हजुर।
अनि अझै थोरै रकम रहेको छ दाइले पठाएको रकम, त्यो रकमले चाहिँ नि यहाँ मुढाहरू अथवा होइन अरू के के आवश्यक छ त्यो हामी गरेर फेरि यहाँबाट आवश्यक पर्ने सामानहरू फेरि पनि ल्याइदिनेछु मैले, अझै यो बाँकी छ। अनि दिन बहादुर बुवा हुनुहुन्छ अरे होइन, सबैले चिनिराख्नु भएको छ। बुवा, हाम्रो विष्णु प्रसाद टन्डन दाई जो अमेरिकाबाट हजुरलाई यति राम्रो सहयोग गर्नुभएको छ, राम्रा राम्रा चिजहरू, उहाँलाई के भन्न चाहनुहुन्छ हजुरले?
हजुर। के भन्नु, राम्रो होस्, फुलोस् फुलोस्, प्रगति बढ्दै रहोस्।
नै नरुनु, रुन पर्दैन, उहाँले
नै
होइन, रुने होइन
फेरि पनि सहयोग गर्नुहुनेछ
रुनुहुन्छ।
बुवा, रुने होइन, फेरि सहयोग गर्नुहुन्छ, रुने होइन, तपाईँ हाँसी खुसी रहनुपर्छ होइन।
हजुरलाई होइन। ठिक छ। अब हजुरलाई खुसी बनाउनको लागि उहाँहरूले चाहिँ यो सहयोग गर्नुभएको हो, हजुरलाई खुसी पार्नको लागि। बुवा यो दुःख पीडामा अब अलिकति भए पनि हामीले सहयोग गरिसके बुवा अलिक खुसी हुन पर्यो भनेर हजुरले पिर गर्न पर्दैन होइन। अब जे भने भइहाल्यो होइन र, अब हामीले
आशिक दिँदाखेरि रुनुहुन्छ कि।
सक्दो सहयोग हामीले पनि गर्नेछौँ। अब दाइहरू अमेरिकाबाट हुनुहुन्छ, कुलेन्द्र दाइहरू हुनुहुन्छ, उहाँहरूले सहयोग गर्नुहुन्छ र अन्य
सहयोग आउँछ, मैले पनि भिडियो बनाएको छु होइन, त्यो भिडियो हेरेर म भाइसँगै एकदम नजिकैमै छु होइन, भाइलाई
आउँछ हजुर
हजुर
हरेक कुराहरू सेयर गरिरहेको हुन्छु।
है, पिर नगर्नु होला।
चिन्ता नगर्नुहोस्, पिर नगर्नुहोस् होइन।
अब यो हामीले जोडिदिन्छौँ, अनि त्यसपछि हजुरलाई सुत्न अलिकति सजिलो हुन्छ
जोडिदिएर अब त्यो सुत्ने यताउता भयो भने तपाईँलाई सजिलो हुन्छ, जाडो छ होइन, उहाँलाई यताउता गर्न एकदमै गाह्रो भइरह।
है। फेरि अरू अरू के के सामानहरू आवश्यक छ त्यो फेरि ल्याउनेछौँ। अनि अरू हजुर दिदी के छ हजुरको? अब सेवा गरिरहनु भएको छ, दाइलाई के भन्नुहुन्छ?
हजुर, म त कति
दाइ भाउजू अहिले अमेरिकामा हुनुहुन्छ, हेर्दै हुनुहुन्छ तपाईँहरूलाई।
मैले त अहिले मैले राम्रो होस्,
हजुर
सुख पाउन्,
एकदम, हजुर हजुर,
बाबु बा नानीहरूले पढुन्,
हजुर हजुर
राम्रो पढुन् हजुर,
राम्रो पढुन्, राम्रो लिएर आउन् स्कुलबाट।
हजुर,
राम्रो नम्बर ल्याउन्, पास हुन्, फेरि दाइहरूले फेरि हामीलाई सहयोग गर्नुहुनेछ होइन समस्या परेको बेलामा भन्नुहुन्छ।
त्यही हो। त्यही त, त्यही त।
ल धेरै धेरै धन्यवाद छ, हजुरले पनि सेवा गर्नुभएको छ। यो सेवा गर्न पनि धेरै गाह्रो छ,
हजुर
एकदमै गाह्रो छ नि, आमामामा,
एकछिन त होइन कति गाह्रो हुन्छ, तर
गाह्रो हुन्छ,
एकैछिन त कति गाह्रो हुन्छ, 7 वर्षसम्म एकदम
यो वर्षौँ 7 वर्ष भइसक्यो उहाँले हो सब खुवाइदिने, टोइलेट बाथरुम सबै बिस्ताराबाट स्याहार सुसार, उहाँलाई पनि धेरै सम्मान छ
धेरै गाह्रो छ। हजुर,
एकदमै सम्मान छ
एकदम।
उहाँलाई जति दुःख त अब हामीले बिहोरेका छैनौँ नि होइन, उसैलाई थाहा हुन्छ क्या।
हो त, त्यही त नि, जसले बेहोरो उसलाई थाहा हुन्छ।
हो।
उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द हेर्न सक्नुहुनेछ यो अवस्था छ, दर्दनाक छ। यहाँ आएर फेस टु फेस हेर्दाखेरि चाहिँ असाध्यै धेरै
दर्दनाकै छ।
पीडादायक छ, असाध्यै।
होइन, मलाई भेट्न मन लागिरहेको थियो, भाइले भिडियो हालिरहँदाखेरि म बुवा बुटोलमा बस्छु,
हजुर,
हजुर
भाइले भिडियो हालिरहँदाखेरि उहाँहरूसँग गएर प्रत्यक्ष भेट्न पायो भने कस्तो हुन्थ्यो भन्ने भइरहेको थियो मलाई।
हजुर
आज प्रत्यक्ष तपाईँहरूलाई भेट्न यहाँ आएँ म।
हजुर
यो दर्दनाक देख्दाखेरि मलाई जो एकदमै होइन, एकदमै कस्तो कस्तो
हजुर।
यो स्विच अफ भयो।
भइरहेछ। तर पिर चिन्ता केही गर्नु पर्दैन।
स्विच अफ हो।
यो अब सन्चो त हुन्न, तर पनि अब जे होस् तपाईँलाई एकदमै सहयोग हुन्छ।
जे होस् अलिकति सहज भए पनि
अब यसलाई नेपालमा उपचार यसको छैन जस्तो लाग्छ। म पनि हस्पिटल लाइनमा छु अहिले होइन, हस्पिटल लाइनमै हो।
लगभग। हजुर हजुर, अब चाहिँ हुँदैन जहाँसम्म।
हस्पिटल मेडिकलमा त्यहाँ म डक्टरसँग गएर कुरा गर्छु,
ए
हजुर,
भएछ भने तपाईँको त्यो भिडियो देखाएर भएछ भने डक्टरहरू सल्लाह सुझाव दिनुभएछ भने गरौँला, त्यो चिन्तै नगर्नुहोस्।
हुन्छ।
म पनि मेडिकल लाइनमै छु अहिले।
हजुर, तपाईँलाई पनि राम्रो हो।
हजुर,
हस्, हाम्रो विष्णु हजुर
ल हिमाल सर, आज मेरो बुवाको पुण्यतिथि परेको हुँदा होइन, मैले पनि 1000 अहिले यहाँ सहयोग गर्न चाहन्छु होइन।
हजुर सहयोग गर्न चाहनुहुन्छ विष्णु दाईसँगै।
हजुर, सहयोग गर्न चाहन्छु।
अनि हाम्रो हजुरको एकचोटि शुभ नाम भनिदिनु होला प्लिज।
मेरो गङ्गाबहादुर टन्डन हो, म
भिडियो गर्नु भएन, भिडियो गर्नु
गङ्गाबहादुर टन्डन
विष्णुप्रसाद टन्डनको माइलो
भएन।
भाइ, माइलो भाइ,
भाइ हो। हजुर, आज बुवाको पुण्यतिथि परेको हुँदा आज मैले यहाँ सहयोग गर्न पाउँदा म एकदम
ल, मैले पनि
एकदम
खुसी छु।
सहयोग गरेँ होइन, ल बुवा, तपाईँलाई पनि बुवाको
बुवाप्रति बुवा हजुरको आत्माले शान्ति पाओस्, बुवा हजुरले आशीर्वाद सधैँ दिनु होला हामीलाई हजुरको
हस्।
पुण्यतिथिको तर्फबाट
पुण्यतिथिमा।
हजुर हजुर।
आएका बेलामा जति बिति खुसी भयो मन।
तपाईँलाई यो रकम उपलब्ध गराएँ।
बुवालाई तातो तातो कुराहरू खुवाउनु होला, अब
हजुर,
हजुर।
केही
यसो मासु
तातो तातो किनेर खुवाउनु होला।
छ भने गर्नु होला है।
सासु लिएर उ गर्नु होला होइन, खुवाउनु होला।
ल ल।
ल उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
हजुर
हजुर।
अनि
हजुर।
अहिलेलाई चाहिँ हामी बिदा भइयो है त।
ल,
हवस्।
ल
अब यो
हस् ल,
हुन्छ, हस्,
कसरी हो?
यो हामीले जोडिदिन्छौँ,
हामी जोडिदिन्छौँ।
जोडिदिन्छन्, हामीले जोडिदिन्छन्।
टेन्सन नलिनुहोस् है त।